कोरियामा काम गर्ने क्रममा नेपाली कामदारलाई कुटपिट गरेको छ र 3 जना घाइते, एकजनाको टाउको नै फुटेको छ। कोरियामा एकदमै दुःख छ साथीहरू, सोचेको भन्दा एकदमै फरक छ कोरिया। त यस्तो दुःखद खबर चाहिँ अहिले बाहिरिएको छ। सँगै कम्पनीमा काम गर्ने कामदारद्वारा होइन नेपालीलाई चाहिँ होइन माथि चाहिँ कामदारमाथि चाहिँ कुटपिट भएको छ साथीहरू। कोरियनद्वारा नेपाली कामदारमाथि कुटपिट, जुन चाहिँ कोरियनले चाहिँ नेपाली कामदारलाई पिटेको छ है। कोरियामा छल्लाबोक्तो छङउम्सी स्थानीय बुङ्गुर फार्मका एकजना म्यानेजरले 3 जना नेपाली कामदारलाई कुटपिट गरेको छन्। कुटपिटमा परेको मध्ये एकजनाको टाउको समेत फुटेको बताएको छ। ल है साथीहरू, म्यानेजरले होइन कोरियामा म्यानेजरले होइन नेपाली कामदारलाई यसरी होइन काम दलाउने, थर्काउने, कराउने, कुटपाट गरिरहेको छ है। त्यसै तपाईँहरू पनि सावधान हुनुहोला। पीडितहरूले तत्काल प्रहरीमा उजुरी गरेपछि प्रहरीको टोलीले सबै नेपाली कामदारलाई सुरक्षित रूपमा उद्धार गरेको छ। घटना सम्बन्धी थप अनुसन्धान जारी छ है। यो घटना किन कसरी भयो भन्ने चाहिँ अब अझै अनुसन्धान गरिरहेको छ। होइन कोरियामा यस्तो दुःख छ, सोचेको भन्दा कोरिया वास्तविकता कोरिया फरक छ। काम गर्ने क्रममा आफ्नै म्यानेजरले आफ्नै साथीभाइहरूले माथि कति कुटपिट भएको यस्तो खबरहरू आइरहेको छ, भइरहेको छ। र भने यहाँ चाहिँ बुङ्गुर फार्ममा काम गर्ने 3 जना नेपालीलाई यसरी पिटेर होइन टाउको समेत फुटाएर एकदम नराम्रो अवस्थामा बनाएको छ। जुन चाहिँ तपाईँलाई मैले यहाँ फोटो राखिदिएँ साथीहरू, यसरी म्यानेजरले होइन कुटपिट गरिरहेको भिडियोहरू होइन सामाजिक सञ्जालमा आएको छ, यसरी समाचारमा पनि छापिएको छ है साथीहरू। कोरियामा होइन नेपाली कामदारहरूलाई काम गर्ने क्रममा एकदमै दुःख भोगिरहनु परेको छ। कतिपय म्यानेजरले, कतिपय साहुले होइन फान्जाङनिम खोन्जाङनिम के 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 हुन्छ त्यस्तो विभिन्न पद भएको मान्छेले चाहिँ होइन काम बेसरी लगाउने, दलाउने, थर्काउने, कराउने, पिट्ने यताउति कामहरू भइरहेको छ। यस्तो तपाईँहरू परेको छ भने तुरुन्तै गएर नजिकैको होइन प्रहरीमा सम्पर्क गरेर त्यहाँ भन्न सक्नु, उजुरी दर्ता गर्न गऱ्यो भने हुन्छ है साथीहरू। र यो घटनाको अनुसन्धान अझै बाँकी नै छ। त्यो पीडित समूहलाई न्याय चाहिँ दिन थालिएको छ है। अब न्याय केही समयमा हुन्छ है।